गुगलको CEO Sundar Pichai Indian born American, माइक्रोसफ्टको CEO Satya Nadella Indian born American, ट्विटरको CEO पराग अग्रवाल पनि इन्डियन बोर्न अमेरिकन। यो लिस्ट भन्ने हो भने धेरै नै लामो छ। धेरैले भन्छन् कि it's obvious, त्यत्रो धेरै पपुलेसन छ, त्यही भएर जता पनि इन्डियन नै हुन्छ। अप टु सम एक्सटेन्ट होला पनि, but there are definitely certain things that Indians do differently than we do। Granular लेभलमा हेर्ने हो भने इन्डियनहरू किन स्मार्ट हुन्छन् भन्ने कुरा गर्ने हो भने हामीले हिस्ट्री र कल्चरदेखि सबै कुराहरू गर्नुपर्ने हुन्छ। तर आजको भिडियोमा चाहिँ म तपाईँहरूलाई हामी जो बाहिर पढ्न जाने सोचाइमा छौँ र एउटा अर्को बाहिर पढ्न जाने इन्डियन सोचिरहेको छ कि बाहिर पढ्न जाने भनेर, ऊ बिचमा के के फरक हुन्छ त र पछि गएर त्यो इन्डियन हामीभन्दा अगाडि कसरी पुग्छ त भनेर एउटा आफ्नो ओपिनियनहरू दिँदैछु म। र यो चाहिँ मेरो व्यक्तिगत ओपिनियन हो। मैले बाहिर आएर पढ्दा दुई तिनजना इन्डियन साथीहरू भेटेँ र उनीहरूको धेरै कुराहरू क्लोजली अब्जर्भ गर्ने मौका पनि पाएँ र यही मेरो अब्जर्भेसनलाई आधार मानेर आजको भिडियो सुरु गर्दैछु। र यो भिडियो सुरु गर्नुभन्दा अगाडि के नि भन्छु भने आज चाहिँ मैले एउटा ओभरअल कम्पेरिजन मात्र गर्न खोजेको हो, सो अन्यथा चाहिँ नलिनु होला यो कम्पेरिजनलाई। अब लागौँ हामी आजको भिडियोतर्फ। सबैभन्दा पहिलो कुरा मैले देखेको फरक भनेको एउटा हामी जसलाई एभरेज स्टुडेन्ट भन्छौँ नेपालमा, उसको प्रोफाइल र इन्डियनको एभरेज स्टुडेन्टको प्रोफाइल कम्पेयर गर्ने हो भने त्यहाँ आकाश जमिनको फरक देखिन्छ। एउटा एभरेज इन्डियन स्टुडेन्टले स्कुल हुँदादेखिको एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरू, पढाइ पछिको वर्क एक्सपिरियन्स, एनालिटिकल स्किल सबै कुरामा एकदमै अगाडि भएको हुन्छ। वर्क एक्सपिरियन्सको कुरा गर्नुपर्दा इन्डियामा नेपालमा भन्दा स्टार्टअप कल्चर एकदमै फर्स्ट आएको छ। त्यही भएर पनि होला एउटा एभरेज इन्डियनले ब्याचलर पछि 2 वर्षमा बटुलेको एक्सपिरियन्स र हामी नेपालीले ब्याचलर पछि 2 वर्षमा बटुलेको एक्सपिरियन्स आकाश जमिनको फरक हुन्छ। उनीहरूले मास्टर्समा पढ्ने कुराहरू त कति एक्सपिरियन्सबाट नै बटुलिसकेका हुन्छन्। नेपालमा पनि बिस्तारै स्टार्टअप इको सिस्टमहरू चाहिँ ग्रो हुँदैछ र सायद यो खालको एक्सपोजर हामीले पनि बिस्तारै नेपालमा पाउँछौँ होला र हामी ब्यालेन्समा आउँछौँ। त्यसै गरी इन्डियनहरू एकदमै डिसिप्लिन इन्भाइरोमेन्टमा पढेका हुन्छन्। मलाई लाग्थ्यो स्कुलको इन्भाइरोमेन्ट चाहिँ नेपाल र इन्डियामा उस्तै उस्तै हो भनेर, तर मैले चाहिँ साथीहरूलाई हेर्दाखेरि एकदमै फरक पाएँ। इन्डियनहरूलाई स्कुलदेखि नै हरेक कुराको लजिकल रिजन दिन सिकाइँदो रहेछ। त्यही अनुसार उनीहरू केही कुरा पढ्नलाई त्यसको लजिक बुझ्दै पढ्छन् र केही कुरा लजिकल लागेन भने सोधिहाल्छन्। मलाई त हाम्रो स्कुल कलेजमा पढ्दाखेरि यस्तोसम्म टिचर परेका थिए, केही क्वेसन सोध्यो भने त जान्ने पल्टिन्छस्, नचाहिने नचाहिने कुराहरू सोधेर भनेर हप्काउनेसम्मका टिचर पनि थिए। यसले गर्दाखेरि कहिले पनि क्वेसनहरू सोध्ने बानी भएन। अनि बाहिर जब पढ्न आएँ त्यसपछि पनि क्लासमा पनि म चुप लागेर मूर्ति जसरी मात्र बस्ने कतिपय अवस्थामा, र यो अवस्था हामी सबै प्रायः एउटा एभरेज नेपालीको यस्तै नै छ। मेरो दुई तिनजना इन्डियन साथीहरू थिए क्लासमेट, एकदमै स्मार्ट। मलाई लाग्थ्यो पहिला उनीहरू पक्कै पनि टपर थियो होला भनेर इन्डियामा, तर उनीहरू इन्डियाको एउटा एभरेज स्टुडेन्ट नै थिए। र हामी मास्टर्स पढ्दाखेरि पनि उनीहरूले त्यस्तो धेरै मिहिनेत गर्दैन थिए, तर पनि सधैँ राम्रो गर्थे, किनभने उनीहरूको पढ्ने तरिका एकदमै स्मार्ट हुन्छ। सायद इन्डियामा स्कुलदेखि नै पढाइको प्रेसर एकदम धेरै भएर होला छोटो समयमा पनि धेरै कुरा टिप्न सक्ने थिए मेरो क्लासमेट साथीहरू चाहिँ। र मैले अर्को रियलाइज गरेको, यो चाहिँ मेरो पर्सनल फिलिङ मात्र हुन पनि सक्छ, मेरो इन्डियन साथीहरू चाहिँ स्ट्रेस एकदमै सजिलो ह्यान्डल गर्थे। म स्कलरसिपमा पढिरहेको थिएँ र मलाई कलेजले स्टिपेन्ड पनि दिन्थ्यो मन्थली खाना बस्नको लागि भनेर, तर मेरो इन्डियन साथी भने स्टिपेन्ड पनि थिएन र उसँग पार्ट टाइम जब पनि थिएन, तर पनि म सबै कुरालाई लिएर उसलाई भन्दा एकदमै धेरै स्ट्रेस फिल गरिरहेको थिएँ। जब हामी फर्स्ट सेमेस्टरमा थियौँ, अगाडि के हुने हो, पढाइपछि जब पाइन्छ कि पाइँदैन, जब पाएन भने के गर्ने, यस्ता कुराहरू मेरो दिमागमा एकदमै खेलिरहेको थियो। तर मेरो इन्डियन साथीहरूको दिमागमा भने यो हुँदैन थियो। उनीहरू एक्सचेन्ज प्रोग्राममा कता राम्रो छ, कुन कम्पनीमा इन्टर्नसिपलाई लिइरहेको छ, त्यस्तो हेरेर बसिरहेका हुन्थे। र हामीलाई किन स्ट्रेस धेरै हुन्छ कम्पेरिटिभली इन्डियनहरू भन्दा भनेर अबको पोइन्टमा म कुरा गर्नेछु। हामी नेपालबाट प्राय बाहिर जाने भनेपछि जति डेस्परेट छौँ त्यो लेभलमा इन्डियनहरू खासै हुँदैनन्। हामीलाई +2 पढेपछि अब के पढ्ने चिन्ता भन्दा नि कुन देश जाने भन्ने चिन्ता हुन्छ, कस्तो युनिभर्सिटी जाने, के प्रोग्राम पढ्ने, पढ्नुभन्दा अगाडि केही एक्सपिरियन्स लिउँ कि भन्ने सोचाइ हामीमा एकदमै विरलै हुन्छ। तर इन्डियनहरू भने एकदमै सेल्फ रिसर्च गर्छन्। +2 सुरु हुँदादेखि नै आफ्नो सब्जेक्टमा अन्डर ग्राडमा बाहिर कुन कुन युनिभर्सिटीमा राम्रो छ भनेर हेर्न थाल्छन्। हामी +2देखि नै रिसर्च त सुरु गर्छौँ, तर कुन देशमा पर आवर वेज हाई छ भनेर सुरु गर्न थाल्छौँ। अर्को कुरा भनेको बाहिर पढ्न जाने भनेर हामी रिसर्च त गर्छौँ, तर हामी जे कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट हो त्यो कुरामा चाहिँ ध्यान दिँदैनौँ अनि एकदमै पछिको कुराहरूको बारेमा चाहिँ एकदमै बढी खोजनीति गर्छौँ। मलाई आउने एकदमै कमन क्वेसन भनेको म यो देशमा जाँदैछु, त्यो देशमा पढेपछि सिटिजनसिप दिन्छ कि दिँदैन, त्यो देशमा स्टुडेन्टले गर्ने काममा कति पैसा कमाइन्छ, कति पैसा कमाएर घरमा पठाउन सकिन्छ, अब यो देशमा क्यासमा काम गर्न पाइन्छ कि पाइँदैन, यी क्वेसनहरू एकदमै टिपिकल हो। र यहाँ मैले पैसालाई वास्तै नगर्नु भन्न खोजेको होइन, तर पैसा पिआर भन्दा अरू कुरा पनि धेरै छ। यदि तपाईँ बाहिर पढ्न जाने हो भने तपाईँले कन्सिडर गर्नुपर्ने कुराहरू। म आफू पनि स्टडी रिलेटेड विभिन्न इन्टरनेसनल ग्रुपहरूमा एकदमै एक्टिभ छु फेसबुकमा, र इन्डियनहरूले चाहिँ एकदमै फरक खालको क्वेसन सोध्छन्, जस्तो युनिभर्सिटीको रिसर्च डिपार्टमेन्ट कस्तो छ, रिसेन्ट ग्रेजुएटहरूले कुन कुन कम्पनीमा काम पाएको छ त्यो कलेजबाट, क्लास कतिको डाइभर्स हुन्छ, यस्ता कुराहरू सोध्छन्। र लङ रनमा तपाईँको करियर कसरी अगाडि जान्छ भन्ने कुरा पनि यी कुराहरूले एकदमै डिटरमाइन गर्छ। र मैले यहाँ भेटेको इन्डियन साथीहरूलाई किन नर्वे आएको भन्दा उनीहरूको आन्सर, मैले नर्वे आउँछु भनेर कन्ट्रीलाई चुज गरेको होइन, बट मेरो सब्जेक्ट पढाइ हुने राम्रो ऱ्याङ्किङको युनिभर्सिटी चाहिँ नर्वेमा रहेछ, म त्यही भएर नर्वे आएको हो। तर म नर्वे जान्छु भनेर नर्वेको पर आवर वेज हेरेर आएको होइन भन्थे उनीहरूले। र मैले यहाँ कन्ट्री नहेर्नु, युनिभर्सिटी मात्र हेर्नु भन्न खोजेको चाहिँ होइन, तर हामी जति यो देश जाने त्यो देश जाने भन्छौँ त्यति नै हामीले यो युनिभर्सिटी जाने त्यो युनिभर्सिटी जाने भन्ने कुराको पनि डिस्कसन थाल्नुपर्छ। मलाई यस्तोसम्म क्वेसन आएको छ जुन तालिबानले अफगानिस्तान लिनुभन्दा करिब करिब एक महिना जति अगाडि थियो होला, एकजना साथीले चाहिँ मलाई युट्युबबाट मेरो फेसबुकमा आएर अफगानिस्तानको स्टुडेन्ट भिजाको बारेमा सोधिरहनु भएको थियो। इन्डियनहरू आफू जान लागेको युनिभर्सिटी र प्रोग्रामको बारेमा यति कन्सियस हुन्छन् कि आफूले भनेको प्रोग्राम र युनिभर्सिटी पाएन भने बरु इन्डियामै 1 इयर काम गरेर एक्सपिरियन्स बटुल्छु, तर म मेरो चोइसको भन्दा फरक युनिभर्सिटीमा जाँदिनँ भनेर बस्छन्। यसरी सबै कुरा राम्रोसँग प्रिपेयर गरेर आउँदाखेरि राम्रो युनिभर्सिटी राम्रो डिग्री मात्र पाउने होइन, बाहिर आएपछि तपाईँलाई एडजस्ट गर्न पनि अलिक सजिलो हुन्छ जब तपाईँले सबै कुराहरू एकदमै ध्यान दिएर डिसिजन लिनुहुन्छ अगाडि नै। र यो युनिभर्सिटी कसरी खोज्ने, के प्रोग्राम पढ्ने भन्ने कुरामा चाहिँ म तपाईँहरूलाई आज एउटा एकदमै युजफुल टुलको बारेमा भन्दैछु। त्यो भनेको स्टडीमी हो। स्टडीमी भनेको एउटा यस्तो अनलाइन प्लेटफर्म हो जसले चाहिँ तपाईँलाई विश्वको टप युनिभर्सिटीहरूसँग जोड्छ। यस प्लेटफर्मले चाहिँ तपाईँलाई सुहाउँदो युनिभर्सिटी खोज्न सहयोग गर्छ र यो सबै प्रक्रिया एकदमै छिटो, सहज र निशुल्क छ। अब कुरा गरौँ यस प्लेटफर्मले कसरी काम गर्छ त भनेर। सबैभन्दा पहिला तपाईँले यस प्लेटफर्ममा आफ्नो इन्ट्रेस्ट, एकाडेमिक र करियर एस्पाइरेसनहरू राखेर प्रोफाइल बनाउनुपर्छ। त्यसपछि यस प्लेटफर्ममा भएका युनिभर्सिटीहरूले तपाईँको प्रोफाइल रिभ्यू गर्नको लागि अलर्ट पाउँछन्। तपाईँको प्रोफाइल मन परेको खण्डमा युनिभर्सिटीहरूले तपाईँलाई युनिभर्सिटीको बारेमा जानकारी दिन्छन्। तपाईँले कुनै युनिभर्सिटी मन परेको खण्डमा प्रत्यक्ष रूपमा युनिभर्सिटीको स्टाफसँग कुरा गर्ने मौका पनि पाउनुहुन्छ। युनिभर्सिटीको स्टाफसँग तपाईँले युनिभर्सिटी के कस्तो छ, कोर्सहरू के कस्ता छन् र एडमिसन प्रोसेसको बारेमा प्रत्यक्ष रूपमा कुरा गर्न सक्नुहुन्छ। युनिभर्सिटीलाई तपाईँको सबै प्रोफाइल र सबै कुरा मन परेको खण्डमा तपाईँलाई उक्त युनिभर्सिटीले अप्लाई गर्नको लागि इन्भाइट गर्छन् र तपाईँले कन्फिडेन्सका साथ अप्लाई गर्न सक्नुहुन्छ। र यसरी अप्लाई गर्दाखेरि तपाईँको एडमिसन अफर आउने चान्स पनि एकदमै धेरै हुन्छ। र तपाईँ पनि यस प्लेटफर्म प्रयोग गरेर आफ्नो प्रोफाइल बनाएर विश्वको टप युनिभर्सिटीहरूसँग कनेक्टेड हुन चाहनुहुन्छ भने तल डिस्क्रिप्सनमा दिएको लिङ्कमा गएर आफ्नो प्रोफाइल क्रिएट गर्नुहोस्। र आजको यो भिडियोलाई स्पोन्सर गरिदिएकोमा स्टडीमीलाई पनि धेरै धेरै धन्यवाद। र अर्को मैले फरक देखेको हामी नेपाली स्टुडेन्ट र इन्डियन स्टुडेन्टमा भनेको माइन्डसेट। इन्डियनहरूको माइन्डसेट भनेको I know my value. उनीहरू आफ्नो एकाडेमिक र प्रोफेसनल ब्याकग्राउन्ड के हो त्योबाट पछि हटेर कम्प्रोमाइज गर्दैनन् हत्तपत्त। इभन एज अ स्टुडेन्ट बाहिर आएर पार्ट टाइम जब गर्न पर्दा पनि उनीहरूको सोचाइ के हुन्छ भने I have this then this skill sets, त्यसैले गर्दाखेरि यति वर्षको एक्सपिरियन्स पनि छ मसँग, त्यसैले there must be something in this field for me भन्ने खालको उनीहरूको सोचाइ हुन्छ र त्यही अनुसारको उनीहरू जब सर्च गर्न थाल्छन्। र अर्को कुरा मैले मेरो इन्डियन साथीहरूबाट सिकेको चाहिँ बाहिर आएपछि पार्ट टाइम जबमा आफ्नो पढाइ र प्रोफेसनल ब्याकग्राउन्ड भन्दा फरक केही स्किल छ भने त्यसलाई कसरी युटिलाइज गर्ने भनेर। मेरो एउटा साथी थियो, उसले चाहिँ नि इन्डिया हुँदाखेरि as a side job formula वानको रिपोर्टिङको काम गर्ने गरेको रहेछ र नर्वेमा चाहिँ ऊ मार्केटिङ पढ्न आएको थियो। सुरुमा ऊ प्रिपेयर थियो कि नर्वेजियन नजानी मैले मार्केटिङमा पार्ट टाइम जब पाउँदिनँ भनेर, र त्यसपछि उसले फर्मुला वानकै कामहरू खोज्न थाल्यो। र सिचुएसन के रहेछ नर्वेमा भने फर्मुला वानको रिपोर्टिङ गर्ने मान्छे एकदमै विरलै रहेछ र उसले एकदमै राम्रो पार्ट टाइम जब पायो र पे पनि हामीले नर्मली गर्ने पार्ट टाइम जबभन्दा 3 टाइम्स बढी थियो। अब उसले होइन मैले मार्केटिङको काम पाउँदिनँ, अब सिधै म रेस्टुरेन्टतिरको काम खोज्न थाल्छु भनेको भए आफ्नो इन्ट्रेस्टको काम फर्मुला वान रिपोर्टिङको यत्रो ठुलो अपर्च्युनिटी छ भनेर उसलाई थाहै नै हुँदैन थियो। त्यसपछि ऊ सिधै रेस्टुरेन्टमा मात्रै अड्किन्थ्यो। त्यसै गरी तपाईँ हामीमा पनि यस्तो स्किलहरू हुनसक्छ। तपाईँ अब मास्टर्स इन बायोलोजी गर्दै हुनुहुन्छ तर नेपालमा हुँदाखेरि अब भिडियो एडिटिङ, ग्राफिक डिजाइनको काम गर्नुभएको थियो भने त्यस्तो जबहरू पनि तपाईँले खोज्नको लागि इफोर्ट लगाउनै पर्छ। र अब फिल्ड रिलेभेन्ट नै पाएन र आफ्नो इन्ट्रेस्टको पनि पाएन भने त सर्भाइभलको लागि पनि जे जब पनि गर्नै पर्यो। तर इन्डियनहरू चाहिँ यदि आफ्नो फिल्डभन्दा बाहिरको जब छ भने लङ टर्म चाहिँ त्यो जब गरेर बस्दैनन्, सर्भाइभलको लागि केही समय गर्छन् र पछिसम्म पनि अरू जब पाएनन् भने बरु म इन्डिया फर्किन्छु, छोडेर जान्छु भनेर उनीहरू इन्डिया नै फर्किन्छ। अब हाम्रो सोचाइ के हुन्छ भने नेपालको पढाइ नै केही काम छैन, नेपालको एक्सपिरियन्सले यहाँ भ्यालु नै हुँदैन, त्यसैले आफ्नो फिल्ड रिलेभेन्ट काम खोजेर काम नै छैन, रेस्टुरेन्टतिर खोजिहाल्नुपर्छ भन्ने खालको हाम्रो सोचाइ हुन्छ। हो, तपाईँले as a student field relevant job पाउनको लागि एकदमै गाह्रो छ, तर that doesn't mean कि it is impossible. हामीले धेरै ट्राई नै गर्दैनौँ आफ्नो फिल्डमा रिलेभेन्ट जबहरू खोज्नको लागि। र यसमा हाम्रो बाहिर भएको नेपाली कम्युनिटीको पनि ठुलो हात छ भन्छु म चाहिँ। तपाईँलाई बाहिर ल्यान्ड भएको फर्स्ट दिनदेखि नै के सुनाइन्छ भने अब नेपालको काम र पढाइ चाहिँ बिर्से हुन्छ भाइ, यहाँ नेपालको प्रोफेसरहरू पनि आएर भाँडा माझिरहेको हुन्छ, तिमी त भर्खर +2 अथवा ब्याचलर पास गरेर आएको छौ, तिमीले के एक्सपेक्ट गर्छौ भनेर यस्तो खालको कुराहरू तपाईँलाई घुसाइदिन्छन्। अनि पढाइ रिलेभेन्ट पार्ट टाइम जब गर्न त कुरै छोडिदिउँ, पढाइ सकिसकेपछि पनि वर्षौँसम्म रेस्टुरेन्टकै काममा अड्किन्छौँ। र मैले यो रेस्टुरेन्टको काम भनेर सानो काम भन्न खोजेको होइन, मैले मात्र भन्न खोजेको रेस्टुरेन्ट काम भनेको हामी स्टुडेन्टमा आउने मान्छेको लागि रिलेभेन्ट काम होइन, त्यति मात्रै भन्न खोजेको हो मैले, अन्यथा चाहिँ नलिनु होला। र अहिले रिसेन्टली चाहिँ नर्वेमा एउटा एकदमै राम्रो ट्रेन्ड बसिरहेको छ। नेपालबाट IT पढ्न आउने स्टुडेन्टहरूले चाहिँ एज अ स्टुडेन्ट नै IT relevant जबहरू एकदमै पाइरहेका छन्। यसले चाहिँ अब नयाँ नर्वेमा आउन खोजिरहनु भएको स्टुडेन्टहरूको लागि अगाडिको बाटो अलि सजिलो बनाएको छ। र यो ट्रेन्ड चाहिँ अरू देशहरूमा पनि एकदमै बढिरहेको छ र यो चाहिँ एकदमै राम्रो कुरा हो हामी बाहिर पढ्न जान खोज्ने स्टुडेन्टहरूको लागि। र अर्को कुरा इन्डियनहरूको मैले देखेको एकदम राम्रो पार्ट हो भनेको नेटवर्किङ स्किल्स। बाहिर पढ्न आउँदाखेरि आफ्नो इन्डियाको लागि मात्र नखोजेर अरू देशको सँग पनि एकदमै छिटो घुलमिल गर्न सक्छन् उनीहरू हामी नेपालीको कम्पेरिजनमा। एउटा त बाहिर इन्डियन भनेपछि म्याथ र आइटीमा एकदमै खतरा भन्ने इमेज नै बनिसकेको छ। त्यसले गर्दा नि इन्डियामा पढेको अरू काम गरेको भन्ने बित्तिकै तपाईँलाई कम्पनीले अलिकति छुट्टै नजरले हेर्छ नै। यसले गर्दा नि उनीहरूलाई आफ्नो नेटवर्क एक्सपान्ड गर्नको लागि एकदमै सजिलो हुन्छ। यता हामी नेपालीहरू भने एकदमै धेरै नेपाली कम्युनिटीमा मात्र बस्छौँ। कलेजको फर्स्ट दिनदेखि को को नेपाली रहेछ कलेजमा भनेर खोज्न थाल्छौँ। अनि जब नेपाली साथीहरू भेट्न थाल्छ, त्यसपछि चाहिँ क्लासमा पनि नेपालीसँगै, असाइनमेन्ट गर्ने पनि नेपालीसँगै, बाहिर घुमघाम गर्ने पनि नेपालीसँगै, अनि अरू बाहिरको मान्छेबाट नयाँ कुरा सिक्ने मौका हामीले पुरै गुमाउँछौँ। तर इन्डियनहरू क्लासमै अर्को इन्डियन छ भने पनि बोल्दैनन्। हुन त अब इन्डियाको पनि नर्थ र साउथमा कल्चर कम्प्लिटली फरक छ, ल्याङ्ग्वेज पुरै फरक छ, दुईवटा फरक फरक देश जस्तो भएर पनि होला। तर इन्डियनहरू चाहिँ साँच्चीकै आफ्नो नेटवर्क एक्सपान्ड गर्नको लागि चाहिँ हामीभन्दा एकदमै अगाडि हुन्छन्। जस्तो उनीहरू कलेजमा केही इभेन्ट भइरहेको छ भने पार्ट टाइम जबको वास्तै नगरेर सबै इभेन्टहरू एटेन्ड गर्ने, कहाँ कहाँ एकदम रिलेभेन्ट कन्फरेन्स भएको छ त्यो खोजेर जाने, यस्तो गर्ने गर्छन् उनीहरू चाहिँ। यसरी सुरुदेखि नै आफ्नो नेटवर्क एक्सपान्ड गर्दै जान्छन् अनि ग्रेजुएट भइसकेपछि झ्याप्प आफ्नो नेटवर्कको मान्छेलाई समाउँछन् अनि सजिलै इन्टर्नसिप पाउँछन् उनीहरूले। र तपाईँ हामीले पनि यो बाहिर पढ्न आएपछि एकदमै सिक्न पर्ने स्किल हो यो नेटवर्किङ चाहिँ। र आजको यो भिडियोको तात्पर्य पनि हामीले यी विभिन्न कुराहरूलाई दिमागमा राख्नुपर्छ। बाहिर पढ्न जाने भनेको पर आवर वेजको लागि मात्र होइन, पिआरको लागि मात्र होइन, त्योभन्दा अरू धेरै कुराहरू पनि छन् तपाईँले विदेशबाट लिन सकिने। आज मैले गरेको कुरामा कतिको सहमत हुनुहुन्छ तपाईँहरू? तल कमेन्टमा मलाई फिडब्याक दिनुहोला। अर्को हप्तामा नयाँ विषयमा भिडियो लिएर आउनेछु। यतिन्जेल साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। नमस्ते।